Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमणबाट विश्वका विभिन्न देशमा रहेका 14 नेपालीको मृत्यु भएको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनले सङ्कलन गरेको विवरण अनुसार बेलायत, अमेरिका र युएईमा गरी 14 नेपालीको मृत्यु भएको हो। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष कुमार पन्तको अध्यक्षतामा गठित उच्च स्तरीय समिति अन्तर्गतको स्वास्थ्य समितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 8, अमेरिकामा 5, युएईमा 1 जनाको मृत्यु भएको हो। यस्तै 675 जना गैर आवासीय नेपाली कोरोनाबाट सङ्क्रमित भएको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाले जानकारी दिए। उनका अनुसार अमेरिकामा 500 भन्दा बढी नेपाली सङ्क्रमित भएका छन् भने बेलायतमा 100 बढी सङ्क्रमित रहेका छन्। यस्तै स्पेनमा 18, जर्मनीमा 4, पोर्चुगलमा 22, अस्ट्रेलियामा 9, युएईमा 10, साउदी अरेबियामा 4, कुवेतमा 5, जापानमा 1, मलेसियामा 1 र हङकङमा 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। अन्य देशमा पनि विवरण सङ्कलनको क्रममा रहेको एनआरएनले जनाएको छ। एनआरएनले विदेश स्थित नेपाली राजदूतावास, गैर आवासीय नेपाली सङ्घका शाखाहरू तथा प्राप्त एनआरएनले विदेश स्थित नेपाली राजदूतावास, गैर आवासीय नेपाली सङ्घका शाखाहरू तथा स्थानीय सङ्घ संस्थाद्वारा प्राप्त सूचनाका आधारमा सो आँकडा तयार पारेको सङ्घका समाचार संयोजक किरण शर्माले जानकारी दिएका छन्। नेपालमा भने हालसम्म 4426 जनाको हाराहारीमा नमुना सङ्कलन हुँदा 12 जनामा कोरोनाको सङ्क्रमण देखिएको छ। यसमा 1 जना बाट विभिन्न मुलुकमा रहेका गैर आवासीय नेपालीले सामना गरेको समस्याको सुनवाई गर्ने उद्देश्यले हेल्पलाइन सञ्चालन सुरु गरिएको हो। सङ्घको काठमाडौँ स्थित सचिवालयबाट 24 घण्टा सो सञ्चालन हुने एनआरएन अध्यक्ष कुमार पन्तले जानकारी दिएका छन्। कोरोना महामारीका कारणले अल्पत्र परेका वैदेशिक रोजगार, विद्यार्थी वा अन्य समस्यामा परेका नेपालीले हेल्पलाइनमा फोन गरेर आआफ्ना समस्या टिपाउन सक्नेछन्। तत्कालका लागि बिहान 6 देखि दिउँसो 2 बजेसम्म 98 412 8 0005 नम्बर, दिउँसो र 2 बजेदेखि राति 10 बजेसम्मको लागि 98 083 12 555 नम्बर र राति 10 बजेदेखि बिहान 6 बजेसम्मका लागि 98 234 58 204मा फोन गर्न सकिने व्यवस्था मिलाएको छ। यस्तै एनआरएनको फेसबुक पेज र इमेल मार्फत पनि समस्या राख्न सकिने एनआरएनले जनाएको छ।